आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 14 गते सोमबार, तदनुसार 29 जुलाई 2024। हामीलाई स्वदेश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष ज्ञान पनि लिएर आएका छौँ। जस अन्तर्गत कुन ग्रहको राशि कुन हो भन्ने सन्दर्भमा आजको ज्योतिष ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:26 र सूर्यास्त 6:53 हुनेछ। चन्द्रमा आज मेष राशिमा रहनेछ। नवमी तिथि, त्यसैगरी भरणी नक्षत्र, गण्ड योग, तैतिलकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन सम्मान प्राप्त हुने दिन छ। राम्रो फल दिने समय आएको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। उपलब्धिपूर्ण आर्थिक लाभ प्राप्त हुनेछ। पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। आफन्तहरूसँग भेटघाट हुने समय आएको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने दिन छ। सामान्य शिर रोग देखा पर्न सक्नेछ। साथीहरूमा खर्च हुने समय छ। व्यापार गर्नेहरूका लागि भने दिन त्यति राम्रो छैन। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। आर्थिक लाभ हुने दिन रहेको छ। उन्नतिशील समय आएको छ। भूमि लाभको योग छ। सामान्य यात्राको दिन देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन विद्या अध्ययनमा मन बढ्नेछ। पारिवारिक भेटघाटले मन प्रसन्न हुने देखिन्छ। कर्णमा सामान्य विकार आउन सक्नेछ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न मिल्ने दिन छ। मित्रहरूबाट सहयोग प्राप्त हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइमा राम्रो योग छ। राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ। आफ्नो प्रभुत्व बढाउन सफल भइनेछ। धर्ममा रुचि बढ्ने देखिन्छ। व्यवसायमा लगानी गरेमा श्रमको उचित लाभ प्राप्त हुनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने दिन छ। स्वास्थ्यमा सामान्य बाधा आउने देखिन्छ। नयाँ जिम्मेवारी प्राप्त हुने योग छ। केही धन सञ्चित हुने समय आएको छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि यात्रा सफल छ। विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। व्यापारिक लगानीहरू प्राप्त हुने दिन छ। विभिन्न विलासी सम्बन्धी व्यापारको कार्य आरम्भ गर्नु पर्नेछ। वैदेशिक पढाइ तथा यात्राको समय छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्नेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। आफन्तहरूबाट धन आउने योग छ। स्वास्थ्यमा सुधार आउनेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन वैचारिक मेलको योग रहेको छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। विदेश यात्राको योग छ। विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्नेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ सफल हुने दिन छ। सामान्य उदर रोग देखा पर्न सक्नेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ। व्यापारमा राम्रो दिन छ। यात्रा गर्दा धन आर्जन हुने समय छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन धन आर्जन हुने दिन छ। यात्राको समय रहेको छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। प्रयास गर्दा अवसर प्राप्त हुने दिन छ। स्वास्थ्यमा केही धन खर्च हुने समय छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन व्यापार गर्नेहरूका लागि उन्नति प्रगति हुने देखिन्छ। स्वास्थ्यको विषयमा सामान्य धन व्यय हुनेछ।
विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्नेछ। आफन्तहरूसँग शुभ भेटघाट हुनेछ। कडा परिश्रमबाट कार्य सिद्धि हुने दिन छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा कुन ग्रहको कुन राशि भन्ने विषय रहेको छ। चन्द्रमा कर्कट राशिको स्वामी छन् भन्दाखेरि सूर्य सिंह राशि, मङ्गल मेष र वृश्चिक राशि। त्यसै गरी बुधको मिथुन राशि, मिथुन राशिको स्वामी बुध र कन्या राशिको स्वामी पनि बुध नै हुन्। त्यसै गरी धनु राशिको स्वामी बृहस्पति र मीन राशिको स्वामी पनि बृहस्पति नै हुन्। र त्यसै गरी शुक्र वृष राशि र वृष राशिको स्वामी शुक्र र तुला राशिको स्वामी पनि शुक्र नै हुन्। र शनि कुम्भ राशि र मकर राशिको स्वामी हुन् भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँ यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।